नमस्कार, आज हामी नेकपा एमालेका जिल्ला कमिटी सदस्य तथा स्थानीय तह विभाग प्रमुख र यही मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनको स्थानीय तह जनप्रतिनिधि समन्वय परिचालन समितिका संयोजक आनन्द भट्ट हुनुहुन्छ। उहाँलाई सर्वप्रथम कार्यक्रम खोजमा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
के अरे पछिल्लो समय के काममा व्यस्त हुनुहुन्छ?
अब स्वाभाविक रूपमा अहिले हामी मङ्सिर 4 गते प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्न गइराखेका छौँ। यसलाई एउटा उत्सवको रूपमा नेपाली जनताका बिचमा उत्सवको रूपमा मनाउने गरी हामी नेकपा एमालेका कार्यकर्ता पनि जो विगत लामो समयदेखि हामीले निर्वाचनको माग गर्दै आएका थियौँ, त्यो सन्दर्भमा हामी एकदमै हर्षोल्लासका साथ पार्टीको जितको लहरलाई अगाडि बढाउँदै निर्वाचनमा उभिएका छौँ।
नेकपा एमालेका लागि मङ्सिर 4 को निर्वाचन कस्तो रहन्छ?
मलाई लाग्छ नेकपा एमालेलाई मङ्सिर 4 गते नेपाली जनताले माया गर्नुहुन्छ, त्यसका आधारहरू छन्। हामीले नेपाली जनताको पक्षमा, नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, नेपालको राष्ट्रियताको पक्षमा लामो समयदेखि यो पार्टीले सङ्घर्ष गर्दै आएको छ। त्यो कारणले गर्दा नेपाली जनता आफ्नो अभिमत नेकपा एमालेमा प्रकट गर्छन् भन्ने विश्वास हामीले लिएका छौँ।
जस्तै एकातिर ठुलो दल बलका साथ काङ्ग्रेस र माओवादी केन्द्र लगायतको टिमको वाम गठबन्धनका साथमा गठबन्धनको लहरसँग अगाडि बढिरहेको छ। एमालेका लागि यो गाह्रोको विषय होइन?
होइन, अब मुख्य कुरा चाहिँ जनताको चेतनाको स्तरमा हामीले विश्वास गर्छौँ र अहिलेको गठबन्धन के का लागि हो, किन यो गठबन्धन आवश्यक पर्यो भन्ने कुरा नेपाली जनताले राम्रैसँग बुझ्नु भएको छ भन्ने हामीलाई लाग्छ। पार्टीगत हिसाबले पार्टी पार्टी को को पार्टीका बिचमा गठबन्धन भयो अथवा को को पार्टीले एकअर्कालाई अँगालो हाल्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। हाम्रो गठबन्धन नेपाली जनतासँग छ, हामी नेपाली जनतासँग गठबन्धन गरेर अगाडि बढेका छौँ र त्यो कारणले गर्दाखेरि नेपाली जनताको निष्कर्ष यो गठबन्धन अब यो देशमा आवश्यक छैन, यो देशमा यो गठबन्धनको सरकार रहेसम्म यो देशको उन्नति प्रगति अथवा जनताको जीवनस्तरमा कुनै पनि खालको सुधार हुँदैन भन्ने नेपाली जनताले बुझिसकेपछि नेकपा एमालेको पक्षमा अहिले जनमत देखिएको छ र यो जनमतको रक्षा गर्नका लागि नेकपा एमालेका कार्यकर्ताहरू अहोरात्र हामीहरू खटिरहेका छौँ।
कैलाली क्षेत्र नम्बर 4 मा गठबन्धनको प्रभाव एमालेलाई कुनै किसिमको लाग्दैन?
होइन, यहाँ त मलाई अब त्यस्तो हाम्रो उम्मेदवार जुन राष्ट्रिय राजनीतिका हिसाबले अथवा वैचारिक स्तरका हिसाबले अथवा राजनीतिक ब्याकग्राउन्डका पृष्ठभूमिका हिसाबले सबै हिसाबले हामीले तुलना गर्दा मलाई त यहाँ हाम्रो प्रतिस्पर्धी नै गठबन्धन हो जस्तो मलाई लाग्दैन। किनभने हामीले क्षेत्र नम्बर 4 मा गठबन्धनका साथीहरूले उम्मेदवारै नपाइकन कता कताबाट बाहिरबाट उम्मेदवार चाहिँ पैठारी गरेर ल्याएर यहाँका जनताको बिचमा एकजनालाई उभ्याउनु भएको छ अरे भन्ने हामीले सुनेका छौँ। त्यो कारणले गर्दाखेरि पनि जो जनताका समस्यासँग कहिल्यै परिचित हुनु भएन, अर्थात् जो यहाँको जनतालाई जहिले सौतानी व्यवहार मात्रै गर्नुभयो त्यो मान्छे आएर यो निर्वाचन क्षेत्रमा निर्वाचन लड्ने कुरा र जित हासिल गर्ने कुरा मलाई विश्वास छैन त्यो कुरा।
त्यसो भए यहाँ नेकपा एमाले बहुमतका साथ विजय गर्न सक्ने सम्भावना देख्नु भएको छ?
हामी प्रदेशका दुईवटै निर्वाचन क्षेत्र र प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 4 मा हामी विजय हासिल गर्छौँ। यद्यपि तपाईँले भनेको कुरा के हो भने हामीसँग प्रतिस्पर्धा गर्ने पात्रका सन्दर्भमा, हामीसँग प्रतिस्पर्धामा आएका अरू अरू राजनीतिक दलका सन्दर्भमा अहिले निर्वाचनको मुखमा मैले बोल्नुभन्दा पनि निर्वाचन अगाडि उहाँहरूले गरेका गतिविधिका सन्दर्भमा नेपाली जनता र खास गरी क्षेत्र नम्बर 4 का जनता, प्रतिनिधि निर्वाचन क्षेत्र नम्बर 4 का जनता बहुतै राम्रोसँग उहाँहरूले बुझ्नु भएको छ, जान्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामी यो निर्वाचन क्षेत्रमा तिनटै सिटमा हामी जित्छौँ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँ मङ्सिर 4 को निर्वाचनको स्थानीय तह जनप्रतिनिधि समन्वय परिचालन समितिको पनि संयोजक हुनुहुन्छ, तपाईँको भूमिका कस्तो रहेको छ अहिलेसम्म?
अब मुख्य कुरा स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरू स्थानीय तहमा निर्वाचित भइसकेपछि स्थानीय तह आफैमा एउटा सरकार हो र अहिले निर्वाचन आचार संहिताले पनि स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई प्रत्यक्ष रूपमा पार्टीको प्रचार प्रसारमा अथवा उम्मेदवारको भोट माग्ने कुरामा सरिक नहुने भन्ने खालको आचार संहिता छ। त्यो आचार संहितालाई हामी अक्षरशः पालना गर्छौँ र नेपालका सबै कानुनहरूलाई हामीले पालना गर्छौँ, निर्वाचन सम्बन्धी सबै कानुनहरूलाई हामीले पालना गर्छौँ, सम्मान गर्छौँ। त्यसो हुँदै गर्दा पनि स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरू पनि हाम्रो पार्टीका कुनै न कुनै तहका नेताहरू हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि तपाईँ यस क्षेत्रका अहिले गोदावरी नगरपालिकाका नगर अध्यक्ष गोकर्ण भट्टकै कमिटी र एउटै सहकर्मीका रूपमा लामो समय काम गर्नुभयो।
हजुर,
पछिल्लो उसमा हेर्दाखेरि आनन्द भट्टले नै के अरे गलत गर्नुभयो, उहाँले तपाईँलाई नै आरोप प्रत्यारोप लगाइरहेको पनि महत्त्वपूर्ण देखिन्छ। एक पाटो त्यो बेलाको सन्दर्भ हेर्दाखेरि आनन्द भट्ट भनेका लेखराज भट्टका केही समय विश्वासपात्रका रूपमा पनि रहेका छन् भन्ने देखिन्थ्यो। कतिको सत्य हो यो?
अब पहिलो कुरा पार्टीभित्रको सम्बन्धको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, मैले स्थानीय तहको निर्वाचनको कुरा र व्यक्तिगत सम्बन्धको कुरा अघि नै मैले गरेँ। हामी राजनीतिक कर्मीहरू, राजनीतिमा लागेका मान्छेहरू सामूहिक लक्ष्य प्राप्तिका लागि लाग्छौँ। हाम्रो सामूहिक लक्ष्य भनेको, अहिलेको हाम्रो सामूहिक लक्ष्य भनेको सुखी नेपाली र समृद्ध नेपाल हो। त्यो सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने दिशामा र त्योभन्दा अलि अगाडि बढेर तपाईँले हेर्नुहुन्छ भने हाम्रो पार्टीको मार्गनिर्देशक सिद्धान्त जनताको बदल जनवाद, जसका 14वटा निर्दिष्ट विशेषताहरू छन्, ती विशेषताहरू हासिल गर्ने कुरामा हामी एक ठाउँमा हुन्छौँ। त्योभन्दा बाहेक कोही कसैका पारिवारिक हिसाबले, कोही कसैका व्यक्तिगत हिसाबले, कोही कसैका केही हिसाबले नजिक हुने अथवा टाढा हुने कुरा राजनीतिमा धेरै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दैन। त्यसैले पार्टीका सामूहिक उद्देश्यहरू प्राप्त गर्ने दिशामा हामी सँगसँगै छौँ, हाम्रो बिचमा कुनै खालको दूरी छैन। अब जहाँसम्म तपाईँले कमिटीगत सम्बन्धको कुरा गर्नुभयो, कमिटीगत सन्दर्भको कुरा के हो भने पार्टी निर्माण गर्ने सन्दर्भमा कतिपय प्रवृत्तिहरूलाई पचाएर पनि पार्टी निर्माण गर्नुपर्ने हुनसक्छ, तर सधैँ त्यो अवस्था रहँदैन। जस्तो हाम्रो बिचको सम्बन्धको कुरा पनि तपाईँहरूले गर्नुहुन्छ भने नेकपा एमाले विभाजन हुँदा पार्टी एकताको पक्षमा उभिने सन्दर्भमा अथवा त्यो शर्तमा कतिपय मान्छेका गलत प्रवृत्तिहरूलाई पनि मैले पचाएको हुन सकुला। त्यो किन मैले गलत प्रवृत्तिलाई पचाएँ त भन्दा पार्टी निर्माण गर्नुपर्ने, पार्टी एकताको जोगेर्ना गर्नुपर्ने त्यो सन्दर्भमा कतिपय राम्रा नराम्रा कुराहरूमा पनि सहमति अथवा त्यो उ गरेर हामी अगाडि बढेका हुँला, तर सधैँ त्यो खालको परिस्थिति रहने सम्भावना हुँदैन। हामी कमिटीगत हिसाबले अध्यक्ष र सचिवको जिम्मेवारीमा रहँदा अध्यक्ष र सचिवको बिचमा कन्ट्राडिक्सन हुँदा त्यो पार्टी चलायमान हुँदैन, त्यो पार्टी बन्दैन। त्यो कारणले गर्दाखेरि तपाईँ बाहिरबाट जे जसरी देखियो, विपक्षीहरूले जे जसरी आकलन गरेका छन् अथवा जे जसरी बुझेका छन्, हाम्रो बिचमा त्यो खालको कुनै मतभिन्नता अथवा कुनै त्यस्तो खालको वैमनस्यता त्यस्तो हो जस्तो मलाई लाग्दैन। तर पनि मैले अघि उठाएको जस्तो प्रवृत्तिको कुरा, प्रवृत्तिको विरोध गर्ने कुरा, मेरा कतिपय कुराहरू कसैलाई नराम्रो लाग्न सक्छ। पार्टीको विधि, पार्टीको विधान, पार्टीको व्यवस्था भन्दा प्रतिकूल गएर मैले केही गर्छु भने मेरा बारेमा आलोचना गर्ने कुरा स्वाभाविक हो। र त्यसै म व्यक्तिगत रूपमा कसैको नाम नलिकन के भन्छु भने यो पार्टीभित्र जिम्मेवारीमा रहनुभएका कोही पनि साथीभाइहरू पार्टीका स्थापित नीतिहरू, पार्टीका स्थापित विचारहरू, पार्टीको स्थापित विधि पद्धति प्रक्रियाभन्दा बाहिर गएर सञ्चालन हुन कोही साथीहरूले खोज्नुहुन्छ भने त्यहाँनिर के हुन्छ त कार्यकर्ताहरूको बिचमा कन्ट्राडिक्सन हुन्छ, द्वन्द्व हुन्छ र त्यो द्वन्द्वलाई फेरि हामी समाधान गर्ने एउटा विधि भनेको हाम्रो बिचमा हामी बस्छौँ, हाम्रो बिचमा जनवादको हामी भरपुर प्रयोग गर्छौँ र जनवादले पुगेन भने हामी केन्द्रीयता मार्फत पनि हाम्रा पार्टीभित्रका समस्याहरू समाधान गर्छौँ। र जहाँसम्म मलाई लाग्छ हाम्रो पार्टीभित्र गोदावरी नगरका सन्दर्भमा अथवा क्षेत्र नम्बर 4 का सन्दर्भमा यहाँहरूले सोध्नु खोज्नु बुझ्नु खोज्नु भएको हो भने हाम्रो पार्टीको बिचमा अथवा पार्टीका साथीहरूको बिचमा कुनै त्यस्तो समस्या छ जस्तो मलाई लाग्दैन।
किन तपाईँलाई गुटको राजनीति गर्यो भनेर आरोप लाग्छ त?
त्यो त मैले तपाईँलाई पहिला पनि भने, हाम्रो पार्टीमा खास गरी गोदावरीको सन्दर्भमा मात्रै होइन, पार्टीभित्र नै, समग्र पार्टीभित्र नै अहिले हामीले एउटै विचार, एउटै नीति, एउटै नेतृत्व, सबै कुरा एउटैलाई मानेर हामी अगाडि बढेका छौँ। र पार्टी केन्द्रमा कुनै खालको गुट छैन, पार्टी प्रदेशमा कुनै खालको गुट छैन, पार्टी जिल्लामा कुनै खालको गुट छैन। त्यसो भए यो पार्टीको नगरमा एउटा सानो एरियामा गुट बनाउनु पर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। फेरि अर्को मेरो स्वभावले पनि के हो भन्नुहुन्छ भने म धेरै सानो उमेरदेखि 14-15 वर्षको उमेरदेखि नै निरन्तर 20 वर्षदेखि यो पार्टीको कार्यकर्ताको रूपमा म कुनै न कुनै जिम्मेवारीमा छु, यो पार्टीमै छु। र 20औं वर्षसम्म पार्टीको काम गर्दा एक दिन पनि अब्सेन्ट नभइकन म फेरि यही निर्वाचन क्षेत्रमा छु, यही गोदावरी नगरपालिकामा छु। त्यसो हुँदा पनि स्वाभाविक रूपले कतिपय साथीहरू अरू पार्टीका अरू नेताहरूको तुलनामा मसँग नजिक देखिन सक्छन् अथवा भावनात्मक हिसाबले, व्यक्तिगत हिसाबले, अरू अरू कारणले पार्टीको धेरै लामो समयसम्मको निरन्तरताका कारणले मसँग अलिकता नजिक देखिया जस्तो कसैलाई महसुस हुनसक्छ। मसँग कोही पार्टीका कार्यकर्ताहरू नजिक भएकै आधारमा कसैले मलाई त्यो खालको आरोप लगाउनुहुन्छ भने त त्यसमा मेरो भन्न केही छैन। तर विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, अरू कुनै हिसाबले पार्टीभित्र अथवा यहाँभित्र कुनै खालको त्यस्तो गुट छ भन्ने मलाई चाहिँ लाग्दैन।
त्यसो भए यसलाई चिरेर र यसलाई समाधानको बाटोबाट अगाडि बढाएर मक्सिर 4 को निर्वाचनमा एकदम पार्टीलाई जिताउने हिसाबमा तपाईँको पनि भूमिका रहन्छ।
हामीले चिर्नुपर्ने विषयवस्तु नै छैन। मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, म यो पार्टीको एउटा जिम्मेवार कार्यकर्ता हो र पार्टी जिम्मेवारीका हिसाबले मैले जिम्मेवारी लिएको, जे मैले जिम्मेवारी लिएको छु त्यो जिम्मेवारी पुरा निपुणताका साथ पार्टीलाई जितको लक्ष्यमा नपुगाउन्जेलसम्म अविचलित रूपमा हामी यो निर्वाचनमा होमिएका छौँ, होमिन्छौँ। र फेरि काहीँ कतै अलिअलि बाहिरतिर अलिकता त्यस्तो खालको भ्रम छ कि जस्तो मलाई लाग्छ। अब तपाईँको भनाइबाट पनि मैले अलिअलि त्यस्तो खालको छनक मैले देखिराखेको छु। चिया चौतारामा गफ गर्ने कुरा अनि तपाईँको चाहिँ नि काहीँ कतै साथीभाइहरूको बिचमा एउटा कुनै एउटा पर्सनल ठाउँमा, प्राइभेट ठाउँमा गफ गर्ने कुरा र पार्टीका फोरमहरूमा कुरा गर्ने, पार्टीका बैठकहरूमा कुरा गर्ने कुरा फरक कुरा हो। पार्टीका सवालमा, पार्टी निर्माण गर्ने सन्दर्भमा, पार्टीलाई अगाडि बढाउने सन्दर्भमा अथवा पार्टीका कुनै पनि गतिविधिका सन्दर्भमा हाम्रो बिचमा त्यस्तो धेरै ठुलो खालको कुनै विमति छैन। व्यक्तिगत सन्दर्भमा तपाईँले कुरा गर्न खोज्नुभयो भने मैले अघि पनि तपाईँलाई भने, व्यक्तिगत सन्दर्भमा व्यक्तिका कतिपय क्रियाकलापहरू तपाईँलाई अथवा मलाई अथवा अरू कसैलाई मन नपर्न सक्छन्, त्यो व्यक्तिगत कुरा हो। तर सामूहिक उद्देश्य प्राप्त गर्ने कुरामा, सामूहिक लक्ष्य प्राप्त गर्ने कुरामा हाम्रो बिचमा धेरै मतभिन्नताहरू कहीँ कतै पनि कुनै खालका मतभिन्नताहरू छैनन्। अलिअलि साथीभाइहरूले यो बिचमा टिकट वितरणको कुरामा अलिअलि असन्तुष्टि व्यक्त गर्नुभएको थियो। त्यो असन्तुष्टिलाई पनि हल गर्ने सन्दर्भमा म आफै एक कदम अगाडि बढेर त्यो कुरालाई हल गर्ने खालको प्रयत्नमा हामी लागेका छौँ, गरिराखेका छौँ। र जहाँसम्म अब यो राजनीतिको एउटा नियम के हुन्छ भने राजनीति सिधा बाटोबाट अथवा हामीले हेरेको सिधा नजरबाट अगाडि बढेको हुँदैन। र पोलिटिक्सको एउटा नियम के हुन्छ भने कतिपय अवस्थामा पार्टीभित्र अथवा पार्टी बाहिर अथवा जुनसुकै ठाउँमा पनि चौतर्फी रूपमा आक्रमण हुने, घेराबन्दी हुने, विभिन्न खालका आरोप प्रत्यारोपहरू लगाउने यो कुरा कहाँ केन्द्रित हुन्छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु भने अब त्यो आँपमा तपाईँले आँपको रूपमा झटारो हान्नुहुन्छ, त्यो आँपको रूपमा एउटा पनि आँपको दाना छैन भने तपाईँले झटारो हान्नुपर्ने आवश्यकतै छैन। तपाईँ झटारो किन हान्नुहुन्छ त भने त्यो आँपको लटरम्म फलेको आँपको रुख छ, त्यहाँबाट केही खस्ला र म खाउला भनेर झटारो हान्छ। त्यो कारणले गर्दाखेरि कतिपय सन्दर्भमा राजनीतिक कर्मीहरूका, मेरो मात्रै नभएर हामीले इतिहासहरू हेऱ्यौँ भने हिजो केपी ओलीका विरुद्ध गरिएको घेराबन्दी, त्यसपछि यहीँको नेतृत्वका सन्दर्भमा पनि कर्ण लेखराजका विरुद्ध गरिएको घेराबन्दी, यस्ता खालका घेराबन्दीहरू के हुन्, किन हुन्छन्, किन चाहिँ आलोचित गर्छन्, किन आरोपित गर्छन् त भन्दा कहिलेकाहीँ फलेको आँपको रूपमा झटारो हानेर अलिअलि दुई चारजना आँप झर्ला र खाउला भन्ने खालको प्रवृत्ति पनि हुन्छ। त्यो कारणले यस्तो यो कुराबाट एउटा राजनीतिकर्मी, फेरि म जस्तो युवा जसले यो समाजलाई डोर्याउने, यो समाजको नेतृत्व गर्ने अभिलाषा लिएर अगाडि बढेको छु, म यस्तो सानतिनो कुरामा विचलित भएर अथवा सानतिनो कुरामा लागेर मैले मेरो यो राजनीतिक यात्रामा मलाई कुनै खालको फरक पर्छ जस्तो मलाई लाग्दैन। त्यसैले मुख्य कुरा पार्टीको कुरा हो, पार्टी हितको कुरा हो, पार्टी रक्षाको कुरा हो, पार्टी निर्माणको कुरा हो। र हाम्रा कमरेडहरूको बिचमा पार्टी निर्माण गर्ने कुरामा, पार्टी बनाउने कुरामा कहीँ कतै मतभेद छैन। हामी एकताबद्ध भएर युनाइटेड ढङ्गले हामी अगाडि बढेका छौँ।
त्यस्तो कुनै गुटबन्दी र कुनै त्यस्तो सङ्कुचित भावना राख्नुपर्ने परिस्थिति छैन।
नै त्यस्तो छैन, त्यस्तो छैन, छँदै छैन।
नेकपा एमालेभित्र त्यस्तो देखिँदैन।
नेकपा एमालेका कार्यकर्तालाई पनि मेरो अनुरोध के हो भन्नुहुन्छ भने यो यहाँको सन्दर्भमा अथवा जो जसले तपाईँको चाहिँ यो तपाईँहरू मेरो बिचको कुराकानी सुन्नुहुन्छ उहाँहरूलाई म नेकपा एमालेको कार्यकर्ताका हिसाबले भन्नुपर्ने एउटा सन्देश चाहिँ के भने तपाईँ हामीले सङ्कुचित हुनुपर्ने, तपाईँ हामीले साँघुरो सोच्नुपर्ने, तपाईँ हामीले चाहिँ विभाजित हुनुपर्ने मैले कुनै कारण देखाएको छैन। सचेत हुनुपर्ने कारण चाहिँ मैले देखाएको छु। किनभने एमाले जस्तो एकताबद्ध पार्टीका बिचमा अन्तर्विरोधहरू सिर्जना गर्ने गरी विपक्षीहरू लाग्न सक्छन्, त्यसमा हामीले सचेत हुनु जरुरी छ। तर हामी सङ्कुचित हुनुपर्ने जरुरी छैन। हामी नेकपा एमाले लिएको जो राष्ट्रिय हितको महान लक्ष्य, सुखी नेपाली समृद्धि नेपालको लक्ष्य छ, त्यो लक्ष्य प्राप्त गर्न हिँडेका हामी सिपाहीहरू हौँ। त्यो कारणले गर्दाखेरि हामीले मनमुटाव गर्नुपर्ने, एकअर्काप्रति मन भाँच्नुपर्ने, एकअर्कालाई आलोचना गर्नुपर्ने, विरोध गर्नुपर्ने त्यो कुनै आवश्यकता छैन र हाम्रो पार्टीको कारणले त्यस्तो गर्नुहुन्न। हामी सबैजना एकताबद्ध ढङ्गले यो सुदूरपश्चिमको मूल नेतृत्व, खास गरी अहिलेका सन्दर्भमा अब देउबाजीको तपाईँले देखिहाल्नुभयो, चालामाला सबै कुरा हामीले हेऱ्यौँ। त्यसपछि सुदूरपश्चिमको जुनसुकै पार्टीको सन्दर्भमा कुरा गर्नुहुन्छ भने लेखराज कमरेड लेखराज भट्ट समग्र सुदूरपश्चिमको नेतृत्व, त्यो नेकपा एमालेको नेतृत्व मात्र होइन, फेरि त्यो सम्पूर्ण सुदूरपश्चिमको नेतृत्व हो र सम्पूर्ण सुदूरपश्चिमवासीहरू कुनै न कुनै रूपमा प्रतिनिधिका रूपमा अत्तरियामा बसोबास गर्नुहुन्छ। त्यो कारणले म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, हामी सबैको साझा नेता, हामी सबैको साझा नेतृत्व कमरेड लेखराज भट्टको नेतृत्वमा हामीले निर्वाचनमा हाम्रा उम्मेदवारहरूलाई हामीले पठाएका छौँ। प्रदेशका उम्मेदवार कमरेडहरू, प्रतिनिधि सभाको उम्मेदवार कमरेडलाई तपाईँहरूले अत्याधिक मत दिएर यहाँको नेतृत्वको रक्षा तपाईँहरूले गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु।
त्यो महत्त्वपूर्ण विश्वासका साथ लाग्नुहोस् र हामी पनि लाग्छौँ भन्ने कुरामा तपाईँ
म एकदम आह्वान गर्न चाहन्छु, सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आम जनसमुदायलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी जनताका बिचमै रहनेछौँ। हामी फेरि निर्वाचन जिते पश्चात तपाईँहरूले सशङ्कित हुनुपर्ने आवश्यकता छैन। हामी एमालेका कोही पनि कार्यकर्ता यो क्षेत्र छोडेर एक इन्च पनि हामी दायाँ बायाँ जानेवाला छैनौँ, हामी तपाईँकै साथमा रहन्छौँ भन्ने अनुरोध पनि म गर्न चाहन्छु।
तपाईँ एउटा महत्त्वपूर्ण पदमा पनि हुन्छ, नेकपा एमालेको स्थानीय तह विभाग प्रमुख हुनुहुन्छ र तपाईँको उम्मेदवारलाई जिताउने रणनीति कस्तो रहेको छ?
अब चुनावी रणनीतिका कतिपय कुराहरू पार्टीका आन्तरिक गतिविधि अथवा आन्तरिक कुराहरू पनि हुन्। कतिपय कुराहरू मैले तपाईँको मिडिया मार्फत सार्वजनिक गर्न मिल्ला, कतिपय कुराहरू पार्टीका आन्तरिक कुराहरू होलान्, मैले तपाईँको मिडिया मार्फत सार्वजनिक गर्न नमिल्ला। तर पनि कुरा समग्रमा बुझ्नुपर्ने कुरा के छ भने यो निर्वाचन क्षेत्रभित्र रहेका हरेक पार्टी सदस्य कमरेडहरूलाई जिम्मेवारी हुने गरी पार्टीलाई हामीले परिचालन गर्ने योजना निर्माण गरेका छौँ। जो कमरेडहरू जहाँ हुनुहुन्छ त्यहीँ हामीले जिम्मेवारी दिएका छौँ। प्रत्येक टोल टोलमा हाम्रा कमरेडहरू पार्टीको जिम्मेवारीका साथ परिचालन हुनुभएको छ र यो पार्टीभित्र रहेका सबै कमरेडहरू करिब करिब मलाई लाग्छ तपाईँको हामी कैलाली निर्वाचन क्षेत्र नम्बर 4 मा मात्रै हामी 5000 भन्दा बढी पार्टी सदस्यहरू छौँ। प्रत्येक 5000 पार्टी सदस्यलाई नेताको भूमिका दिएर हामीले फिल्डमा परिचालन गरेका छौँ। हाम्रा 19वटा उपसमितिहरू हामीले गठन गरेका छौँ। ती सबै उपसमितिहरू पनि क्रियाशील ढङ्गले योजनाबद्ध तरिकाले हामीले परिचालन गरेका छौँ। सबै कमरेडहरू एकीकृत ढङ्गले र एकताबद्ध ढङ्गले पार्टीको निर्वाचनमा परिचालित हुनुभएको छ। त्यसो भएर हामी सबै अहिले हामीले सबै कुरा अरू कुरा थाती राखेर निर्वाचनलाई प्राथमिकतामा राखेर यो निर्वाचन फेरि किन पनि महत्त्वपूर्ण छ भने म अलिकता समय 1 मिनट जति थप लिन्छु। यो निर्वाचन किन पनि महत्त्वपूर्ण छ भने आम जनताले बुझ्नुपर्ने कुरा यो आम निर्वाचन जस्तो अरू बेलाको भएको जस्तो निर्वाचन होइन। यो अहिले अलिक फरक खालले यो निर्वाचनलाई बुझिदिनका लागि पनि म आदरणीय जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो अहिले एउटा जनमत सङ्ग्रह जस्तो यो निर्वाचन तपाईँहरूले धेरै लामो समयदेखि हेर्नुभयो, विगत 1.5 वर्षदेखि नै करिब यो असाढमा 1 वर्ष पुरा भइसकेपछि 1.5 वर्ष नै लगभग यो सरकारलाई हुन थालेको छ। 1.5 वर्षदेखि देउवाजीको नेतृत्वमा बनेको सरकार जो नेपाली जनताको मतबाट नभएर, नेपालका निर्वाचित संसदहरूको मतबाट नभएर परमादेशबाट निर्माण गरियो, त्यो सरकारले गरेका 1.5 वर्षका क्रियाकलापहरू तपाईँ हामी झलझल्ती सम्झ्यौँ, एकचोटि सम्झ्यौँ। ती क्रियाकलापहरू के साँच्चीकै देशका पक्षमा छन् त? एमसिसी, एसपीपी, नागरिकता विधेयक, सुदूरपश्चिमकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने हाम्रो छोरो, सुदूरपश्चिमको छोरो जयसिंह धामी दार्चुलामा हत्या हुँदाखेरि यो सरकार चुइक्क एक शब्द बोल्न सकेन। सरकार यो नेपालको जनताको पक्षमा कदापि छैन, कुनै पनि अवस्थामा यो नेपालको जनताको पक्षमा छैन। आर्थिक स्थितिको कुरा गर्नुहुन्छ भने म एउटा व्यवसायी पनि हुँ। आज मैले 8%मा लिएको ऋणको ब्याज म 16% भन्दा माथि त्यो बैङ्कलाई ब्याज तिर्दैछु। यस्तो खालको स्थिति देशमा सिर्जना गरेको छ। त्यो कारणले गर्दाखेरि यो चुनाव आम चुनाव जस्तो अथवा सामान्य चुनाव जस्तो होइन, यो देश बनाउने र देश बिगार्ने बिचको लडाइँ हो। यो राष्ट्रिय स्वाधीनता बचाउने र राष्ट्रिय स्वाधीनताको हरण गर्नेहरू बिचको लडाइँ हो। त्यो कारणले गर्दाखेरि नेपाली जनताले सचेत भएर सचेत ढङ्गले यो निर्वाचनमा सूर्य चिन्हमा मतदान गर्न, यो देशको रक्षाका लागि, नेपाली जनताको रक्षाका लागि पनि हाम्रो पार्टी जहाँ हाम्रो एमाले, हामी यो देश र एमाले रहौँला, तर यो देशको रक्षा गर्नका लागि, यो देश बनाउनका लागि नेकपा एमालेको चुनाव चिन्हमा यहाँहरूले मतदान गर्नुपर्नेछ। त्यो आह्वान म नेकपा एमालेको कार्यकर्ताको हैसियतले तपाईँहरूको बिचमा गर्न चाहन्छु भन्ने कुरा म आदरणीय जनसमुदायका बिचमा राख्न चाहन्छु।
त्यस्तै भन्दै गर्दा तपाईँले यो चुनाव महत्त्वपूर्ण हिसाबमा पनि नेकपा एमालेलाई जिताउनुपर्छ भन्ने कुराहरू राख्नुभयो। यता गठबन्धनका नेताहरू उम्मेदवारहरू के भन्छन् भने कैलाली क्षेत्र नम्बर 4बाट नेकपा एमालेलाई उम्मेदवार जित्नु त परेछ, यहाँबाट नेकपा एमाले विहीन बनाउँछु भनेर पनि केही अभिव्यक्तिहरू दिइराखेका छन्।
होइन, अब यस्तो छ कुरा के हो भने राजनीति गर्ने मान्छेले मिनिमम है, मिनिमम भन्छु, मिनिमम इथिक्स राख्न सकेनौँ भने हामी जस्तो खास गरी जो युवाहरू राजनीतिमा जोडिएका छौँ, हाम्रा अग्रजहरूले गरेका व्यवहारबाट म आफैलाई पनि स्वयं कहिलेकाहीँ के लाग्छ भने म बेकारमा मेरो जीवनको 20 वर्ष समय मैले बेकारमा व्यतीत गरेछु भन्ने लाग्छ।
तपाईँको यसमा के छ भने?
त्यो निराशा किन ममा पैदा हुन्छ भने हो तपाईँको जस्तै कुरा, जस्तो नेकपा एमालेको हामी यहाँबाट चाहिँ पत्ता साफ गर्छौँ अथवा नेकपा एमालेलाई निल गर्छौँ भन्ने साथीहरूले आजभन्दा करिब करिब 1-1.5 वर्ष अगाडि भनेको मैले सुनेको छु, सुदूरपश्चिमबाट कम्युनिस्टहरूलाई हामी निल गर्छौँ, कम्युनिस्ट विहीन सुदूरपश्चिम बनाउँछौँ भन्ने कुरा पनि जो आज त्यो एमाले विहीन बनाउँछौँ भन्ने साथीहरूले 1.5 वर्ष अगाडि 1 वर्ष अगाडि त्यो कुरा गर्नुभएको छ। म उहाँहरूलाई बडो विनम्रताका साथ, आदरका साथ म प्रश्न गर्न चाहन्छु, अहिले तपाईँ एक्लै काङ्ग्रेसको बलबुतामा चुनाव लड्दै हुनुहुन्छ कि कोही कम्युनिस्टको बैशाखी टेकेर तपाईँले चुनाव लड्दै हुनुहुन्छ? त्यहाँनिर अलिकता मैले उहाँलाई भन्नै पर्ने, मैले सम्मान गर्ने व्यक्ति हो आदरणीय नेता वीरबहादुर बलायर, म उहाँलाई सम्मान गर्छु, तर पनि उहाँ जतिको नेताले जसरी अहिले बोलिराख्नु भएको छ, यो बोलाइले हामी जस्ता युवा कार्यकर्ता, जुनसुकै पार्टीको पनि युवा कार्यकर्ताहरूलाई निराशा बाहेक अरू केही दिन्छ जस्तो मलाई लाग्दैन। आफूले भनेको कुरामा 2-4 घन्टा, 2-4 मिनट अथवा 2-4 दिन नटिक्न सक्ने नेतृत्वले यो समाजको परिवर्तन गर्न सक्ला, यो देशको आमूल परिवर्तन गर्न सक्ला भन्ने विश्वास म चाहिँ राख्दिनँ। त्यसो भएर कुरा के हो त भन्दा भन्ने छुट त हामीले 2072 सालको संविधान बनाउने बेला नै उहाँहरूलाई हामीले दिइसक्यो नि त। त्यो छुट किन दियो भने मौलिक हक हामीले सुरक्षित गरेका छौँ, मान्छेले बोल्नु पाउने भनेका छौँ। अब त्यो बोल्नु पाउनेको ठाउँमा उहाँहरूले झुकेर भनिदिनु भयो होला हामी यहाँ चाहिँ एमाले विहीन बनाउँछौँ अथवा एमालेलाई यहाँ गर्छौँ। तर मलाई के लाग्छ भने उहाँहरूले जसरी बोलिराख्नु भएको छ, उहाँहरूले पुरै यहाँका यो क्षेत्रका जनताको अपमान गरिराख्नु भएको छ। यहाँ यो क्षेत्रका जनतालाई उहाँले चाहिँ नि साह्रै नै तपाईँको चाहिँ नि क्रस गर्न खोजेको, बाइपास गर्न खोजेको जस्तो मलाई लाग्छ। किनभने अब यो क्षेत्रमा जहाँ उहाँ आएर पाहुनाको रूपमा बसेर निर्वाचन लड्न खोज्दै हुनुहुन्छ, यो क्षेत्रका जनताको भावना कहिल्यै नबुझ्ने, यो क्षेत्रका जनताको चाहना कहिल्यै नबुझ्ने, यो क्षेत्रका जनताको आवश्यकता कहिल्यै नबुझ्ने, अनि जो मान्छे हिजो लामो समयदेखि आफ्नो जीवनको सबै समयहरू, महत्त्वपूर्ण समयहरू यहाँ खर्च गरेर बस्नु भएको छ, लगानी गर्नु भएको छ, त्यो समय त्यो मान्छेलाई मत नहालेर अरू कोही बाहिरबाट आयात गरेको मान्छेलाई यो क्षेत्रका जनताले मत हाल्लान् र त्यति पनि विवेक जनताले प्रयोग नगर्लान् भन्ने मलाई चाहिँ लाग्दैन है। उहाँहरूले भनेको कुरामा म चाहिँ एक रत्ती पनि विश्वास गर्दिनँ। त्यसो भएर अब उहाँले हिजो के भन्नुभयो, अस्ति के भन्नुभयो, आज उहाँका कार्यकर्ताहरू के गर्नुहुन्छ, हामी स्वच्छ रूपमा प्रतिस्पर्धा गर्ने हो। वीरबहादुर प्रतिस्पर्धा गर्न आउनु भएको छ, हाम्रो लेखराज कँवर प्रतिस्पर्धामा हुनुहुन्छ। हामी यो निर्वाचन बडो स्वच्छताका साथ, जनताको अभिमत, जनताले निष्पक्षका साथ आफ्नो चाहिँ स्वतन्त्रतापूर्वक मत प्रकट गरून् भन्ने वातावरण हामी बनाउने हो। हामी जनतालाई विभिन्न भ्रम दिएर, विभिन्न चाहिने कुराकानी दिएर, विभिन्न प्रोपागान्डा गरेर यो निर्वाचनलाई प्रभावित गर्न चाहँदैनौँ। हामी स्वतन्त्र रूपमा जनताको अभिमतबाट निर्वाचित हुन चाहन्छौँ र त्यो स्वतन्त्र रूपमा जनताको अभिमत मलाई लाग्छ हामीले पाइसकेका छौँ, घोषणा हुनु मात्रै बाँकी हो।
जस्तै धेरै कुराहरू तपाईँले राखिसक्नु भएको छ। अहिलेकै सन्दर्भ कुरा गर्दाखेरि पार्टीहरू अहिले पनि एजेन्डाविहीन देखिन्छन्। पुराना एजेन्डाहरूलाई अहिले पनि तपाईँको फेसबुक सञ्जाल लगायतका अन्य माध्यमहरूबाट प्रचार प्रसार गरिराखेको देखिन्छ। तर नेकपा एमालेको नयाँ एजेन्डा के हो, केही छ?
मैले तपाईँलाई पहिला नै भने, यो निर्वाचनलाई हामी अरू समयको निर्वाचनभन्दा अथवा सामान्य रूपमा हामीले सम्पन्न गर्दै आएका अहिलेका निर्वाचनभन्दा फरक ढङ्गले हामीले यो निर्वाचनलाई लिएका छौँ, हामीले बुझेका छौँ र हेरेका छौँ। नेकपा एमालेको राष्ट्रिय रूपमा हामीले उठाएको एजेन्डा मैले अघिदेखि तपाईँहरूको बिचमा दोहोऱ्याइ तेह्राइ भनेको छु। हामी यो देशको समृद्धि चाहन्छौँ, हामी हाम्रै पालामा यो देशको विकास चाहन्छौँ, हामी यो देशको स्वाधीनता चाहन्छौँ, यो देशको राष्ट्रियताको रक्षा गर्न चाहन्छौँ। त्यो हाम्रो राष्ट्रिय एजेन्डा हो। हामी समग्रमा त्यसको सर्टकटमा छोटकरी रूपमा यो देशमा सुखी नेपाली र समृद्ध नेपाल बनोस् भन्ने उत्कट चाहनाका साथ हाम्रो पार्टी यो निर्वाचनमा उम्मिएको छ। त्यो हाम्रो राष्ट्रिय कुरा हो। अब जहाँसम्म तपाईँले पुराना र नयाँ एजेन्डाको कुरा गर्नुभयो, अहिले थप नयाँ एउटा घटनाक्रम, राजनीतिक रूपमा नयाँ एउटा घटनाक्रम के विकास भएको छ भने नेकपा एमाले जतिखेर यो राज्यको सत्तामा पुग्यो, म एउटा एकछिनका लागि म एमाले आफूलाई बिर्सेर, एमालेको कार्यकर्ता बिर्सेर म जनताको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छु। त्यतिखेर यो देशको अवस्था कस्तो थियो? हामी भूकम्पबाट थिलथिलो भएको अर्थतन्त्र जिम्मा लिएका थियौँ, नाकाबन्दीको चरम अवस्थालाई हामीले जिम्मा लिएका थियौँ। हाम्रा संरचनाहरू ढलेको अवस्थामा हामीले यो देश जिम्मा लिएका थियौँ र सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा देशमा कुनै कानुनहरू, सङ्घीयता कार्यान्वयन गर्ने कुनै कानुनहरू नबनिसकेको अवस्थामा हामीले यो देशलाई जिम्मा लिएका थियौँ। हामी 3.5 वर्ष सरकारमा हुँदै गर्दा सङ्घीयता कार्यान्वयन गर्ने हामीले सयौँ कानुनहरू निर्माण गऱ्यौँ। हामीले भूकम्पबाट थिलथिलो भएको अर्थतन्त्रलाई एउटा राम्रो पिरामिडमा अगाडि बढायौँ, भत्केका संरचनाहरूलाई हामीले निर्माण गऱ्यौँ। यी सबै कामहरू गरिरहँदा, सबै कामहरू हामीले गरिरहँदा नेकपा एमालेका विरुद्ध घेराबन्दी गर्नुपर्ने कुनै राष्ट्रिय कारण छ जस्तो मलाई लाग्दैन। किन हामी जनताको पक्षमा काम गरिरहँदा, हामी जनताको पक्षमा जनताको आकांक्षा अनुसारका विकास निर्माणका काम अगाडि बढाइरहँदा नेकपा एमालेमाथि देशी विदेशी हाम्रो पार्टीभित्रका धेरै मान्छेहरूको सक्रियतामा, सहभागितामा प्रतिक्रियावादीहरूको घेराबन्दी भयो र यो घेराबन्दीलाई चिर्न हामीले जे जे काम गर्यौँ, हामी फिगरसहित डाटासहित अहिले हामी जनताका बिचमा छौँ र हामीले गरेका कामहरू सम्पन्न गर्नुपर्ने हाम्रो मुख्य अहिले चुनावी एजेन्डा हो। जस्तो हामीले 265वटा रणनीतिक सडकहरू निर्माण गर्ने भन्यौँ, 165वटा रणनीतिक सहरहरू के अरे सडकहरू निर्माण गर्ने भन्यौँ। त्यो यो सरकार आइसकेपछि त्यो सडक निर्माण गर्ने कुरा कटौती भयो। हाम्रो यो क्षेत्रमा पनि हामीले के अरे सङ्घको मान्यले यो क्षेत्रमा पनि रणनीतिक सडक सिफारिस गर्नुभएको थियो, त्यो कटौती भयो। त्यस्तै हामीले 300 भन्दा बढी स्वास्थ्य संस्थाहरू एकैचोटि निर्माण गर्ने भनेर शिलान्यास गऱ्यौँ, यो सरकार आइसकेपछि त्यो बजेट कटौती भयो। यस्ता थुप्रै हामीले सञ्चालन गरेका विकास निर्माणका कामहरू अवरुद्ध छन्। कामहरू पुरा गर्नुपर्ने अहिलेको मुख्य राजनीतिक एजेन्डा, त्यो मुख्य राजनीतिक एजेन्डा हामी अहिले लिएर जनताका बिचमा छौँ। जे हामीले हिजो काम गर्न खोज्यौँ, केपी ओलीको नेतृत्वमा हामीले हिजो जे गर्न खोज्यौँ त्यो काम हामीलाई गर्न दिएन। हाम्रा अधुरा योजनाहरू जनताका बिचमा हामीले पुरा गर्नुपर्ने छ, ती अधुरा योजनाहरूलाई हामी पुरा गर्छौँ भन्ने अठोटका साथ हामी अहिले जनताको बिचमा छौँ। र दोस्रो कुरा, तपाईँले नयाँ एजेन्डाको जहाँसम्म कुरा गर्नुभएको छ, नेकपा एमालेको सबैभन्दा अहिलेको विषयमा, अहिलेको अवस्थामा हामीले उठाइरहेका एजेन्डा चाहिँ के हो त भन्दा यो क्षेत्रका क्षेत्रगत एजेन्डाको म तपाईँका बिचमा कुरा गर्छु। यो क्षेत्रकै कुरा गर्दा 2070 साल, 2073 सालमा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतमा धनगढी आउनुभयो। धनगढीको खुला मञ्चमा हामीले उहाँलाई स्वागत गऱ्यौँ र ज्ञापन पत्र बुझायौँ। ज्ञापन पत्र बुझाइसकेपछि प्रधानमन्त्रीले जवाब, तत्कालीन प्रधानमन्त्रीले जवाब के दिनुभयो भन्दा, गेटामा हामी स्वास्थ्य विज्ञान प्रतिष्ठान होइन, गेटामा हामी विश्वविद्यालय बनाउँछौँ। यो गेटा चाहिँ हामी मेडिकल कलेज निर्माण गर्दैछौँ, भवन निर्माण गर्दैछौँ, यसमा मेडिकल विश्वविद्यालय हामी बनाउँछौँ भनेर हाम्रो प्रधानले घोषणा गर्नुभयो, तत्कालीन प्रधानले घोषणा गर्नुभयो। के अहिले त्यो विश्वविद्यालय बन्यो त? त्यहाँ बन्दैछ? त्यो यो एउटा उदाहरण मात्रै हो। हामीले अत्तरिया धनगढी व्यापारिक करिडोर बनाउने भन्यौँ, त्यो करिडोरको काम अवरुद्ध गरिएको छ। हामीले खुटिया दिपायल फास्ट्याग बनाउने भन्यौँ, त्यो खुटिया दिपायल फास्ट्यागको काम अवरुद्ध गरिएको छ। मैले त सुन्दैछु अहिलेको यहाँको चाहिँ नि गठबन्धनको प्रत्याशीले नै आफू भौतिक योजना मन्त्री हुँदा कि यातायात मन्त्री हुँदा यहाँको बजेट डाइभर्ट गरेर कतै अन्त हाल्नु भएको थियो। मैले सुन्दैछु, यद्यपि मसँग त्यो प्रमाण चाहिँ मसँग छैन, मैले बाहिर सुन्दैछु, सामाजिक सञ्जालमा त्यो आएको विषय छ। त्यसो भएर अहिलेका हाम्रा मुख्य चुनावी एजेन्डा भनेका हामीले गर्न चाहेको कामहरू हामी पुरा गर्न जनताका बिचमा फेरि गएका छौँ र जनताको जीवनस्तरमा सुधार ल्याउनु पर्ने, अहिले श्रमिकहरूको, अहिले अरू अरू क्षेत्रमा काम गर्नेहरूको जीवनस्तर हामीले हेऱ्यौँ भने दिन प्रतिदिन दयनीय हुँदै गइरहेको अवस्था छ। त्यसलाई चाहिँ जीवनस्तरमा सुधार ल्याउनका लागि, स्वास्थ्यमा सुधार ल्याउनका लागि, शिक्षामा सुधार ल्याउनका लागि, यस्ता खालका कामहरू गर्नका लागि अहिले हामी जनताका बिचमा छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ कैलाली क्षेत्र नम्बर 4 का जनताहरूलाई?
अन्त्यमा म क्षेत्र नम्बर 4 का आदरणीय जनसमुदायलाई के भन्न चाहन्छु भने, स्वाभाविक रूपमा अहिले राजनीतिक दलहरूप्रति आम जनतामा एउटा निराशा छ। म एउटा राजनीतिक कर्मी भएको कारणले गर्दाखेरि पनि मैले जनताको निराशालाई राम्रैसँग बुझेको छु र जनताको निराशालाई एउटा मैले पनि महसुस गरेको छु। त्यो कारणले कुनै पनि राजनीतिक दलहरूप्रति जनताले चोक चौतारोमा, चिया पसलहरूमा टिप्पणी गर्ने अथवा आलोचना गर्ने खालको वातावरण अहिले हामी देखाएको छौँ गाउँ बस्तीतिर। त्यो म पनि यो समाजको एउटा अङ्ग भएका कारणले त्यो कुरा मैले पनि महसुस गरेको छु। तर पनि म आम जनसमुदायलाई हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट के अनुरोध गर्न चाहन्छु भने, यो निराशालाई, जनताको यो निराशालाई आशामा परिणत गर्ने कुरामा हामी लाग्नेछौँ। हामी जनताको मतबाट निर्वाचित भइसकेपछि हाम्रा प्रतिनिधिहरूलाई शासक होइन, सेवकको रूपमा तपाईँहरूका बिचमा सेवा गर्न लगाउनेछौँ। र जहाँसम्म मैले पार्टी कार्यकर्ताका हिसाबले जिम्मा लिनुपर्छ, मेरो पार्टीबाट निर्वाचित भइसकेको कुनै पनि जनप्रतिनिधि तपाईँहरूका गुनासा, तपाईँहरूका समस्या, तपाईँहरूका आवश्यकतामा हामी उपस्थित गराउनेछौँ। त्यसको जिम्मा पार्टीको नेतृत्वका हिसाबले, नेकपा एमालेको यहाँको नेतृत्वका हिसाबले मैले तपाईँहरूका बिचमा त्यसको जिम्मेवारी लिनेछु। हामी आफै पनि जनताका बिचमा गएर, म यो मिडिया मार्फत तपाईँहरूसँग यो कुरा बोलिराखेको छु, हामी हाम्रा जनप्रतिनिधिहरूलाई घचघचाउनेछौँ। हामी जनता, हामी नेतामुखी होइनौँ, हामी नेताका वरिपरि होइन। म खास गरी कुरा गर्दा तपाईँलाई आवश्यक परेका बेला मेरो नेतालाई तपाईँहरूका बिचमा ल्याउनका लागि पुलको रूपमा मैले काम गर्नेछु। म नेतासँग तपाईँहरूको पहुँच बनाउने कुरामा मेरो बलबुताले भ्याएसम्म मेरो नेतालाई तपाईँमुखी, तपाईँतिर फर्काउने प्रयत्न म गर्नेछु र हाम्रो नेताहरू तपाईँहरूतिर फर्केर काम गर्नुहुनेछ भन्ने विश्वास तपाईँहरूका बिचमा दिलाउँदै यो आउँदै गरेको मङ्सिर 4 गते नेपाली जनता र नेपाल राष्ट्रका लागि यो महत्त्वपूर्ण दिन हो। यो सबै देशको, सबै जनताको जीवनसँग जोडिएको एउटा विशेष दिन हो। त्यो कारणले गर्दाखेरि यो देशको रक्षाका लागि, यो समाजको रक्षाका लागि, यो देशको स्वाधीनताका लागि, यो देशको अर्थतन्त्रका लागि, यो देशका युवाहरूको रोजगारीका लागि, यो देशका युवाहरूको शिक्षाका, स्वास्थ्यका लागि, यो देशमा विदेशमा तातो घाममा बेल्चा चलाउने श्रमिकहरूका लागि, सबैका लागि तपाईँहरूले मङ्सिर 4 गते सूर्य चिन्हमा मतदान गरेर हाम्रो पार्टीका उम्मेदवारहरूलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस् त, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।